सबैलाई फेरि म आज यो खरिदार र प्रदेशको फोर्थ लेभल ब्याङ्किङ प्लस संस्थानको तयारीमा एकदमै आवश्यक मानिएको च्याप्टर फ्र्याक्सन, डेसिमल र पर्सेन्टेजको पार्ट 2 लिएर उपस्थित भइसकेको छु। र आज हामी छलफल गर्छौँ फ्र्याक्सनको बारेमा र लोकसेवा आयोगले कस्ता कस्ता प्रश्नहरू, कस्ता कस्ता मोडलका प्रश्नहरू सोधेको छ, त्यसमा आज हामी प्रब्लम सोल्भिङ मेथडबाट छलफल गर्दै अगाडि बढ्छौँ। अब ढिला नगर्दै हामीले आजको यो लोकसेवाले सोधेका प्रश्नहरूको मोडेलको बारेमा सोल्भ गर्दै तपाईहरूलाई यस्तै किसिमको प्रश्न परीक्षामा सोध्छ। अब ढिला नगर्दै हामी यसलाई सोल्भ गरौँ। ल हेरौँ त यहाँ प्रश्न नम्बर 1 मा 80 जना विद्यार्थीहरू रहेका एउटा कक्षामा 3/5 भाग विद्यार्थीहरू अनुपस्थित छन् भने उपस्थित विद्यार्थीहरूको सङ्ख्या कति होला? यस्तै हामीले कसरी सोल्भ गर्ने, यो सर्टकटमा आउँछ। हेर्नुहोस् त यहाँ सोलुसन, 1 नम्बरको सोलुसन हामी हेर्ने, 1 नम्बरको है। के छ यहाँ? जम्मा विद्यार्थी कति छ? जम्मा विद्यार्थी है, हेर्नुहोस् त 80 जना। कतिजना छ? 80 जना, 80 जना। अब हेर्नुहोस् त 3/5 भाग विद्यार्थी अनुपस्थित छ। अब लेख्नुहोस् यहाँ अनुपस्थित विद्यार्थी, अनुपस्थित विद्यार्थी कति छ? 3/5। यो भाग हो है, यो जना होइन, यो के हो? 3/5 भाग, जम्माको 3/5 भाग। अब लेख्नुहोस् त यहाँ अनुपस्थित विद्यार्थी, अब सङ्ख्या निकाल्ने, के निकाल्ने? सङ्ख्या। अब जम्मा छ 80, 80को 3/5 कति हुन्छ त? 80को 3/5। अब यहाँ 80 को मतलब गुणा अनि 3/5 गर्ने। अब यो 5 र 80ले कट्छ, 16 पञ्चे 80, 16 त्यहाँ कति भयो? 48। कति भयो? 48। अब 48 जना विद्यार्थी के छ? अनुपस्थित छ भने उपस्थित कति छ? जम्मा माइनस अनुपस्थित। देयरफोर उपस्थित विद्यार्थी सङ्ख्या बराबर जम्मा कति छ? जम्मा 80 माइनस कति छ अनुपस्थित? 48। अब कति आउँछ हाम्रो? 10मा यो 0 0 10 माइनस 8 गयो 2, अनि यो कति भयो? 7, 7बाट 4 गयो कति? 3। कतिजना भयो त? 32 जना। That is answer. छ समस्या? छैन। यसलाई हामीले अर्को तरिकाबाट पनि हेरौँ त। अर्को तरिका हेर्नुहोस्, यहाँ जम्मा विद्यार्थी कति छ? 80 छ। हेर्नुहोस् यहाँ जम्मा कति छ? जम्मा 80। अनुपस्थित के? अनुपस्थित कति छ? 3/5 भाग। अब हेर्नुहोस् यसलाई हामीले भिनको अब अवधारणाबाट हेरौँ। यो थियो अङ्कगणितीय तरिकाबाट है। अब हामीले भिनको अवधारणाबाट हेरौँ। जम्मा कति छ? जम्मा भनेको एक भाग, जम्मा भनेको एक भाग। कति भाग छ अनुपस्थित? 3/5। त उपस्थित कति हुन्छ? उपस्थित कति हुन्छ? जम्मा माइनस जम्मा कति हो? 1। अनि अनुपस्थित कति छ? 3/5। यति कति भाग हुन्छ के? उपस्थित कति हुन्छ? लस 5 एकाही 5 माइनस 3/2, सरी 5 बराबर 5 माइनस 3 2, 2/5। अब 80 छ। अब लेख्नुहोस् उपस्थित सङ्ख्या के? उपस्थित विद्यार्थी सङ्ख्या बराबर 80को 2/5, 16 पञ्चे 80, 16 गुणा 2, 16 गुणा 2 बराबर 32 जना एन्सर। अब यो तरिका मध्ये तपाईहरूलाई जुन तरिका राम्रो लाग्यो त्यो तरिका बनाउनु होइन सचिव। यो दुईटा जुन छ नि, यो तरिका मध्ये जुन तरिका तिमीलाई राम्रो लाग्छ नि, हामी त्यही तरिका युज गरेर लोकसेवामा हिसाब बनाउँछौँ है। त्यस्तै अब हामी अर्को हेरौँ 2 नम्बरको है।
ल, 2 नम्बरको मैले पढाएका कुराहरू तपाईलाई एकदमै सरल भाषामा सजिलो तरिकामा म एप्रोच हिसाबले गरेर तपाईलाई म सहयोग गर्छु। यदि तपाईहरूलाई कुनै पनि समस्या भयो भने मलाई कमेन्ट गरेर भन्नुहोला। यो खैदार 30 मार्क हुन्छ है। खैदारमा म्याथ कति मार्क आउँछ? 30 मार्कको खैदारमा। अनि फोर्थ लेभलमा प्रदेशमा जुनसुकै हैन, प्रदेशको फोर्थ लेभलमा, त्यसपछि ब्याङ्किङमा तपाईको नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, राष्ट्र ब्याङ्क र अर्को संस्थानमा सञ्चय कोष, त्यसपछि नागरिक लगानी कोष र राष्ट्रिय बिमा संस्थान, यी सबैमा तपाईको 30 मार्क्सको म्याथ हुन्छ। र तपाईलाई थाहै छ कि म्याथमा यदि सही छ भने 100मा 100 नम्बर आउँछ, यसमा नम्बर काट्ने प्रश्नै हुँदैन। त्यसकारण अहिलेसम्म मैले पढाएको कुरा यदि तपाईलाई राम्रो लागेको छ भने मेरो भिडियोमा सब्सक्राइब गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकनमा अलमा क्लिक गर्नुहोला, ताकि मैले राख्ने यस्ता हरेक भिडियो राख्ने बित्तिकै तपाई कहाँ पुगोस् है। यति भन्दै अर्को अब 2 नम्बरको हेर्नुहोस् है। 2 नम्बरको के भन्छ? 2 नम्बरको सोलुसन हेर्ने। प्रश्न हामीले सबभन्दा पहिला प्रश्न पढे राम्ररी है। प्रश्न बुझ्नुभयो भने हिसाब बनाउन तपाईले समस्या हुँदैन। एउटा लट्ठीको 1/6 भाग निलो रङ। अब हामी एउटा लट्ठी कोर्दिउँ। यहाँ के कोर्दिउँ? एउटा लट्ठी कोर्दिउँ। यो लट्ठी भयो, के भयो? एउटा लट्ठी भयो, जम्मा लट्ठी 1/6 भाग निलो। अब यहाँ हामी यति कति छ, यति के छ? यति निलो छ, निलो निलो 1/6 भाग छ है। अब 1/5 भाग पहेँलो। अब यति के छ? पहेँलो छ। के छ यो? पहेँलो छ। कति भाग छ पहेँलो? 1/5 भाग छ है। र अब 19 मिटर के छ? रातो छ। अब यो कति भयो? 19 रातो, 19 कति छ यो मिटर रातो छ भने लट्ठीको जम्मा लम्बाइ कति छ? हेर्नुहोस् त, तपाईहरू मजाले गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो जम्मा लट्ठी भनेको कति? 1 भाग। निलो कति छ? 1/6 भाग। पहेँलो कति छ? 1/5 भाग। बाँकी कति छ? बाँकी भनेको यो दुइटै जोडेर एकबाट घटाउने, अनि रातो आउँछ। अनि पहिलाकै फर्मुला जुन हामीले पढ्यौँ नि, अब हेर्नुहोस् यहाँ कसरी बनाउने। यहाँ है निलो, निलो कति छ? 1/6 भाग, 1/6 भाग। पहेँलो कति छ? 1/5 भाग। त बाँकी कति हुन्छ? बाँकी त रातै नहुन्छ। लट्ठीमा 3 रङ छ, चौथो रङ छँदै छैन भने हरियो आउँछ? आउँदैन है। त्यसैले अब हामी यहाँ बनाउने है। लट्ठीमा निलो, पहेँलो र रातो, रातो मात्र भएकोले रातो रातो भाग बराबर। अब हेर्नुहोस्, जम्मा लट्ठी कति? 1 भाग माइनस निलो र पहेँलो जोड्ने। निलो कति छ? 1/6। पहेँलो कति छ? 1/5। अब यो दुवै जोडेर हामी घटाइदिने, कति हुन्छ त? 1 माइनस 6 पञ्चा 30, 5 एकाही 5, 6 एकाही 6, 1 माइनस 6 5 11, 11 का मुनि 30। अब यहाँ केही छैन भने 1 हुन्छ तल, एलसिएम 1 र 30 को 30, 30 एकाही 30 माइनस 11/30 इक्वल टु अब कति भयो? 19, 19/30 भाग। कति भयो? 19/30 भाग। कुन भाग? रातो रङ। अब हेर्नुहोस् त यहाँ प्रश्न अनुसार, के अनुसार? प्रश्न अनुसार रातो भाग बराबर कति छ? 19 केमा? मिटरमा। केमा छ? मिटरमा। अब यो के छ? भाग छ। के छ? भाग छ। त 19 बटा 30 भाग बराबर कति? 19 मिटर। रातो भाग कति छ? 19 बटा 30 भाग बराबर कति? 19 मिटर। त जम्मा लट्ठी कति? एक भाग। त एक भाग बराबर कति हुन्छ? 19। अब यो के हुन्छ? भग्गा। अब उल्टिन्छ। यो 19मा यो 19 बटा 30 हामी भाग गर्यो भने कति हुन्छ? 30 बटा 19 उल्टिन्छ। यो 19 19 के हो? कट्यो। कति भयो? 30 मिटर। एक भाग भनेको जम्मा लट्ठी कति? 30 मिटर। अनि देयरफोर लट्ठीको जम्मा के? जम्मा लम्बाइ बराबर कति? 30 मिटर। एन्सर। कस्तो सजिलो छ त। पहिला हामीले प्रश्न बुझ्ने र कन्सेप्ट हेर्नुहोस्। तपाईँ धेरै ठाउँमा धेरै व्यक्तिहरूले युट्युबमा राख्छ, ट्रिक्स बताउँछ, ट्रिक्स। त्यो ट्रिक तपाईँ भुल्नुहुन्छ। ट्रिक कहाँ लाग्छ? जिकेमा याद गर्ने बेलामा के हुन्छ? ट्रिक्स लाग्छ। तर यो तपाईँको आइक्यूको प्रश्न नभएर लिखित प्रश्न छ। त्यसकारण यो म्याथमेटिक्समा हामीले एन्सर मिलाउँदैमा नम्बर पाइँदैन। यो कहाँ लाग्छ? आइक्यूमा दिमाग लाग्छ। तर लिखितमा हामीले ड्यु प्रोसेस, प्रोसेस वाइज गएनौँ भने नम्बर पाइँदैन है। ल अब है साथीहरू जुट्नु। अब यो हाम्रो तेस्रो नम्बरको हेर्ने है। एक नम्बर भइसक्यो, दुई, तेस्रो नम्बरको हेर्ने। के भन्छ? भिन ए भिन बी भन्दा 2 गुणा ठुलो छ। भिन ए र बी को गुणनफल 2/25 छ भने भिन ए कति हो? हेर्नुहोस् कस्तो समस्या। भिनै भन्छ, भिन ए भिन बी भन्दा 2 गुणा ठुलो छ है। त पहिला अब भिन बी भन्दा 2 गुणा ठुलो छ त हामी भिन बीलाई मान्ने, भिन बीलाई हामीले मान्ने। यहाँ भिन बी बराबर यक्स मानौँ। के मानौँ? यक्स मानौँ। अब हेर्नुहोस् यहाँ भिन बी हामी यक्स मान्यौँ भने के भन्छ? भिन ए बी भन्दा 2 गुणा ठुलो छ। त प्रश्न अनुसार के हुन्छ? प्रश्नको शर्त अनुसार, प्रश्न अनुसार अब के हुन्छ है? ए बराबर 2b, अब 2, अब बी को मतलब कति छ? यक्स, त 2 यक्स हुन्छ। हुन्छ कि हुँदैन? यहीँनिर प्रश्न छ। अब हेर्नुहोस् त, ए र बी को गुणनफल 2/5 छ, 25 छ। त अब है ए गुणा बी बराबर कति छ? 2/25 छ। और ए को मान कति छ? ए भिनको हामी यक्स मान्यौँ, अब बी भिनको कति मानेको छौँ हामी? 2 यक्स मानेको छौँ। अब बराबर 2/25। और यक्स गुणा यक्स कति हुन्छ? यक्स स्क्वायर अनि 2 यक्स स्क्वायर इक्वल टु 2/25। अब हेर्नुहोस् यहाँ समीकरणमा जहिले पनि दुवै साइडमा यदि बराबर छ भने माथिको माथिसँग कट्छ, तलको तलसँग कट्छ। यो हेर्नुहोस् त, यदि यहाँ ए बराबर बी सी बाई डी छ भने ए र सीमा केही साझा छ भने यो माथि माथि हामी काट्न सक्छौँ। सिक्नुहोस् है, बी र डीमा केही कमन छ भने हामी काट्न सक्छौँ। बुझिरहेछ सचिन यो कुरा? हो। अब अरू आयो भने क्रसमा के हुन्छ? गुणनफल हुन्छ, तर माथि माथि भाग हुन्छ, कट्छ साँचा, तल तल पनि कट्छ, फेरि तल माथि पनि कट्छ, तर दुईतिर कट्दैन है, तल माथि, त्यो ध्यान दिने है। ल अब यहाँ 2 छ, दुई एकाइ दुई हामी काट्छौँ। अब कति भयो? एक्स स्क्वायर बराबर कति? 1/25। अब हेर्नुहोस् त यहाँ स्क्वायर छ, यसको मतलब हामीले यहाँ पनि स्क्वायर गर्नै पर्छ। के गर्नुपर्छ? गर्नै पर्छ। यक्स स्क्वायर बराबर कति हुन्छ? 1 बटा 5 को के हुन्छ? स्क्वायर हुन्छ। के हुन्छ? 1/5 को स्क्वायर हुन्छ। अब यो स्क्वायर स्क्वायर कट्यो भने तर तपाईले यसमा अब यो प्लस माइनस दुईटैको है, मानौँ तपाईलाई प्लस 1 को स्क्वायर कति भयो? 1, माइनस 1 को स्क्वायर कति भयो? 1। त्यसकारण यहाँ हामी प्लस माइनस 5 को स्क्वायर पनि लेख्न सक्छौँ, केही छैन है। अब कति आयो? एक्स स्क्वायर बराबर कति आयो? सरी, एक्स बराबर कति आयो? प्लस माइनस 1/5 आयो है, 1/5 आयो। अब हामीलाई कति भनेछ? भिन ए को मान कति हो? देयरफोर ए इक्वल टु कति मानेछ हामीलाई? 2x। त 2 1/5 कति भयो? 2 1 2, 2/5 एन्सर। प्लस माइनसमा लेख्छ भने प्लस माइनस लेख्ने, तर यस्तोमा खास गरेर तपाईँले हेर्नुहोस्, यो भिनमा छ भने हामीले खास गरेर एउटै अङ्क लेख्ने, प्लस लिएर लेख्ने। यदि समीकरणको सोल्भ गर्न भन्छ भने तपाईँहरू के गर्नुहोला? माइनसमा दुईटै प्लस माइनस दुईटै लेख्नु। तर भिनमा अब कुनै सङ्ख्या लट्ठीको भाग माइनसमा हुन्छ? हुँदैन। केमा हुन्छ? प्लसमा हुन्छ। व्यक्तिको उमेर केमा हुन्छ? प्लसमा हुन्छ। त्यसकारण हामीले सकभर कन्सेप्टको लागि तपाईँले भनिदिएको, तर हामी लिँदाखेरि के लिने? प्लस मात्रै लिने है, नलेख्ने। ल, यति कुरा। अब यो पनि सकियो। यो 4 नम्बरको प्रश्न हेर्ने, के भन्छ? कुनै कक्षा कोठामा यदि प्रत्येक बेन्चमा 4 जना विद्यार्थी बस्छ भने 3वटा बेन्च के रहन्छ? खाली रहन्छ। र प्रत्येक बेन्चमा 3 जना विद्यार्थी बस्यो भने 3 जना विद्यार्थीलाई ठाउँ अट्दैन, 3 जना विद्यार्थी उठ्नुपर्छ, उभ्नुपर्छ भने सो कक्षा कोठामा कति विद्यार्थी थिए? यो प्रश्न लोकसेवा आयोगले पटक पटक सोधेको प्रश्न हो। र त्यस्तै हाम्रो छिमेकी मुलुक भारतको पनि युपिएससीमा यो प्रश्न पटक पटक सोधिसकेको छ। त्यसकारण यस्ता प्रश्नलाई हेर्नमा सानो छ तर दिमाग लागेन भने यो प्रश्न पहाड बन्छ। हेर्नुहोस् त, अब जम्मा विद्यार्थी कति छ भने जम्मा विद्यार्थी हामी के मान्ने? यक्स मान्ने। जम्मा विद्यार्थी सङ्ख्या बराबर कति? एक्स मानौँ। के मानौँ? एक्स मानौँ। अब हेर्नुहोस् त, प्रत्येक बेन्चमा 4 जना विद्यार्थी बस्छ भने 3वटा बेन्च के रहन्छ? खाली रहन्छ। अब हेर्नुहोस्, प्रश्नको शर्त अनुसार, के अनुसार? शर्त अनुसार के भन्छ? प्रत्येक बेन्चमा 4 जना, कतिजना? 4 जना विद्यार्थी बस्दा, के गर्दा? बस्दा बेन्चको सङ्ख्या, के को सङ्ख्या? बेन्चको सङ्ख्या बराबर। अब हेर्नुहोस् त, प्रत्येक बेन्चमा कतिजना विद्यार्थी बस्छ? 4 जना विद्यार्थी बस्छ भने 3वटा बेन्च के रहन्छ? खाली रहन्छ। अर्थात् यो जम्मा विद्यार्थीमा प्रत्येक जम्मा विद्यार्थीमा 4ले भाग गर्यो भने प्रत्येक बेन्चमा 4 जना विद्यार्थी पनि बस्यो भने कतिवटा बेन्च खाली रह्यो? 3वटा बेन्च खाली रह्यो। प्लस 3 एक्स बाई 4 प्लस 3, यो बेन्च प्लस यो बेन्च, यो बेन्च त खाली रहन्छ भने बढ्यो, यो बेन्चमा मान्छे छैन। त्यस कारण x plus x by 4 plus 3। अब अर्को हेर्नुहोस् त, यहाँ प्रत्येक बेन्चमा 3 जना विद्यार्थी बस्छ भने 3 जना विद्यार्थीलाई ठाउँ अट्दैन। अब प्रत्येक बेन्चमा 3 जना विद्यार्थी बस्दा बेन्चको सङ्ख्या, के को सङ्ख्या? यो विद्यार्थी सङ्ख्या होइन, यो के को? बेन्चको सङ्ख्या, बेन्चको सङ्ख्या। अब हेर्नुहोस् यहाँ के भन्छ? 3 जना विद्यार्थीलाई ठाउँ अटेन, अर्थात् जहाँ विद्यार्थी एक छ त 3 जना के हो? ठाउँ अटेन। अनि मात्रै प्रत्येक बेन्चमा 3जना विद्यार्थी बस्न सकिन्छ। प्रत्येक बेन्चमा 3जना विद्यार्थी बस्यो भने 3जना विद्यार्थीको ठाउँ अटेन। त कति ठाउँ अटेन? त जम्मा विद्यार्थी थियो यक्स, कतिको ठाउँ अटेन, कति उठ्नु पर्यो? 3जना। त्यसकारण हामी 3 घटायौँ अनि प्रत्येक बेन्चमा 3 यसरी थियो। अब हेर्नुहोस् त, यो पनि के हो? बेन्चको सङ्ख्या। के हो? बेन्चको सङ्ख्या। यो पनि के हो? बेन्चको सङ्ख्या। दुइटै बराबर हुन्छ हो। अब सोल्भ गरिदिनुहोस्। यक्स बटा 4 प्लस 3 equal to x minus 3 by 3। और अब कति हुन्छ? एक्स प्लस 4 तिहाई 12 बटा 4 बराबर एक्स माइनस 3 बाई 3। अब क्रस मल्टिप्लिकेसन गरिदिनुहोस्। 3 गुणा x plus 12 equal to 4 गुणा एक्स माइनस 3, क्रस गुणा है। कति हुन्छ? और 3x plus 12 तिहाई 36 आ 4x minus 4 तिहाई 12। अब कति हुन्छ? और यो 36, यो 12 माइनस छ, यता घटाइ जोडिदिनुहोस्, यो 3 यता गइहाल्छ। त 36 यो 12 माइनस यता आयो भने प्लस 12, अनि यो 4x यहाँ जस्ताको त्यस्तै, अनि यो 3x यहाँ प्लस छ, यता आयो भने माइनस। कति भयो? 48 बराबर कति? यक्स। यक्सको मान आयो 48 होइन। त्यसैले देयरफोर जम्मा विद्यार्थी सङ्ख्या बराबर 48 जना। यो प्रश्नले कस्तो घुमाएको छ हेर्नुहोस् त, दिमाग आउनु कस्तो घुमाएको छ। यसमा बेन्च भनेको छ, बेन्च यति बस्यो भने यति खाली, यति बस्यो भने, तर हामीले निकाल्नु के छ? विद्यार्थीको सङ्ख्या। त्यसकारण हेर्नमा सानो छ तर दिमाग अलिक घुमाएको छ, त्यसकारण तपाईँहरू यसमा नझुकिनु होला। अर्को प्रश्न हेरौँ। यस्तै हामीले गर्नुपर्छ। जति तपाईँ मेहनत गर्दै जानुभयो त्यति तपाईँ अगाडि बढ्नुहुन्छ। त्यसकारण निरन्तर अभ्यास गर्नुहोस्। लोकसेवा भनेको निरन्तर अभ्यास। एकचोटि पढ्नुभयो दिनभरि, भोलि छोडिदिनु भयो भने फेरि हाफ भइहाल्छ, पढेको सबै आधी मेटिन्छ। अब 5 नम्बर हेर्नुहोस् के भन्छ। 3 जना साथीहरू रेस्टुरेन्टमा खाजा खान गयो। बिल आएपछि मन्जुले सन्जुले तिरेको रकमको 2/3 भाग तिरिन् र सो रकम रन्जुले तिरेको रकमको 1/2 को के छ? बराबर छ भने सन्जुले जम्मा बिलको कति भाग तिरिन्? 3 जना साथी छ, मन्जु, रन्जु र सन्जु। मन्जु, रन्जु र सन्जु खाजा खान गयो रेस्टुरेन्टमा, अनि मन्जुले सन्जुले तिरेको रकमको 2/3 भाग तिर्यो। जुन रकम के छ? रन्जुले तिरेको 1/2 को बराबर छ। हेर्नुहोस् यहाँ कसको मान्ने हामी? तपाईँ भन्नुहुन्छ मन्जुको मान्नु, होइन, गलत। किनभने यहाँ प्रश्न रन्जुले तिरेको 1/2 भाग बराबर छ, त यहाँ सबै के रन्जुमा डिपेन्ड छ होइन। त्यस कारण पहिला हामीले के मान्नु? रन्जुको बराबर मान्नुपर्छ है। ल सोलुसन 5 नम्बरको हेर्नु। यहाँ रन्जुले तिरेको भाग, रकम होइन भाग, एक्स मानौँ। रन्जुले तिरेको भाग हामी के मानौँ? एक्स मानौँ। अब रन्जुले तिरेको भाग एक्स मान्यो भने यहाँ के भन्छ? मन्जुले सन्जुले तिरेको रकमको 2/3 भाग तिरिन्, सो रकम रन्जुले तिरेको 1/2 को बराबर छ। अब लेख्नुहोस् त यहाँ रन्जु प्लस सन्जु प्लस मन्जु बराबर कति? एक भाग। जम्मा भनेको पुरै रकम तिनजना मिलेर तिर्यो नि, त्यस कारण एक। अब हेर्नुहोस्, रन्जुले कति तिर्यो त? एक्स तिर्यो। रन्जुले कति? एक्स। अब सन्जुले कति तिर्यो? सन्जुले मन्जुले सन्जुले तिरेको रकमको 2 भाग 3 तिर्यो। कसले? सन्जुले। कति? मन्जुको 2/3। सन्जुले मन्जुले सन्जुले तिरेको 2/3 भाग तिर्यो। तब यहाँ हेर्नु त, सन्जु त सन्जु नै भयो, प्लस मन्जुले कति तिर्यो? सन्जुको 2/3, सन्जुको 2/3 बराबर 1। और यक्स प्लस सन्जु प्लस, अब सन्जुले जुन 2/3 भाग तिर्यो, हेर्नुहोस् यही टेक्निक छ। सन्जु र मन्जुले सन्जुको 2/3 भाग जुन तिर्यो त्यो के छ? रन्जुले तिरेको 1/2 को बराबर छ। यहाँ हामी यहाँ लेख्दिउँ, रन्जुको 1/2 बराबर कति? मन्जुले सन्जुले तिरेको रकमको 2/3 भाग बराबर मन्जुले तिरेको है मन्जुको रकम। त मन्जुले कति हुन्छ? अब सन्जुको 2/3 भाग भनेको कति? रन्जुको 1/2। त रन्जुको 1/2, रन्जुको यक्स छ, यक्सको 1/2 बराबर कति? 1। और एक्स प्लस एक्स बटा 2 यो प्लस सन्जु बराबर 1 और दुई कहीँ दुई, 2x plus x by 2 plus सन्जुको सन्जु लेख्ने बराबर 1। और अब सन्जु बराबर कति हुन्छ? 1 माइनस 3x बटा 2 बराबर कति आयो? दुई कहीँ 2 माइनस 3x बटा 2। सन्जुले कति तिर्यो अब? 2 माइनस 3 बटा 2 माइनस 3x by 2। अब यहाँ हेर्नुहोस् है, अब यहीँबाट सोल्भ हुन्छ। हेर्नुहोस्, अब प्रश्न अनुसार, के अनुसार? प्रश्नानुसार। अब हेर्नु, सन्जुले कति? यहाँ हेर्नुहोस्, मन्जुले सन्जुले तिरेको 2/3 भाग तिरिन् है, जुन रकम रन्जुले तिरेको 1/2 को के छ? बराबर छ है, बराबर छ। त मन्जुले कति तिर्यो? सन्जुको 2/3। त 2 माइनस 3x by 2 को कति? 2/3 बराबर कति? रन्जुको 1/2। त रन्जुको यक्स, यक्स बटा 2। अब हेर्नुहोस् त, यो 2 र यो 2 के भयो? कट्यो, चल माथि छ। और 2 minus 3x by 3 equal to x by 2। Cross गुणा गरिदिनुहोस् है, 2 दुनी 4 माइनस 3 दुनी 6 एक्स बराबर 3x और x 4 equal to 3x plus 6x और 9x equal to 4, x equal to 4/9, x को 4/9। यो कसको हो 4/9? रन्जुको। अब हामीलाई के चाहिएको छ? सन्जुले जम्मा, सन्जु, देयरफोर सन्जु कति छ हेर्नु त? 2 माइनस 3x बटा 2।
त 2 माइनस 3 एक्स बटा 2 बराबर 2 माइनस 3 एक्सको मतलब कति? 4 बटे 9 बटा 2 कति भयो? 3 तिहाई 9। त 2 माइनस कति? 4 बटा 3 बटा 2 कति? 2 तिहाई 6, 6 माइनस 4, यो 3 तल आउँछ, 2 गुणा 3, त 4 माइनस 2 गयो कति? 2, 2 बराबर 2 बटा 3। यो हेर्नुहोस् त 3, यो 2 2 कति? 2 एकाइ 2 कति हो? 1 बटे 3 भाग, 1 बटे 3 भाग। यो तपाईँहरू बुझ्न सक्नुहुन्छ, यहाँ अरू मैले केही गरेको होइन है। यो यक्स जुन छ नि 4 बटे 9 आएको हो, यही 4 बटे 9 हामी कहाँ हाल्यो त? सन्जुको यसमा हाल्यौँ र सोल्भ भयो। सन्जुले कति त्यो 1 बटे 3 भाग तिरेको हो है। ल, यसरी हामीले यो पनि हेऱ्यौँ। अब अर्को हेर्नुहोस् है। ल, अब लास्ट हाम्रो यो 6 नम्बर के भन्छ? एउटा मानिसले आफ्नो आम्दानीको 1/5 भाग खानामा र 3/4 भाग लुगामा खर्च गरेर 200 बचत गर्छ भने उसको जम्मा आम्दानी कति होला? अब हेर्नुहोस् यहाँ, अब जम्मा आम्दानी यो उसको थैली हो है, जम्मा आम्दानी भयो, के केमा खर्च गरेछ उसले? हेर्नुहोस्, 1 बटे 3 बटे 4, 1 बटे 5, अनि यहाँ के छ? 200 रुपियाँ बचत गरेको। कति रुपियाँ? 200 रुपियाँ बचत गरेको छ। यसैमा जम्मा सोलपोल छ है। अब जम्मा कति छ? अगाडि हामीले पढेछौँ, हेर्नुहोस् त के छ, जम्मा आम्दानी कति रहेछ यहाँ है। खानामा कति? 1/5 भाग। लुगामा कति? 3/4 भाग। लुगामा कति? 3/4 भाग। प्रश्न छ यो लेखेको मैले, 3/4 भाग। अब जम्मा खर्च कति भयो? जम्मा खर्च कति भयो जम्मा? त 1/5 प्लस 3/4, 5 र 4 को कति हुन्छ एलसिएम? 20 हुन्छ। 4 एकान 4 प्लस 5 तिहाई 15, 15 4 19, 19 के बटा 20 कति छ? यो जम्मा खर्च भयो। खर्च अब बचत, बचत बराबर कति? त खर्च जम्मा कति छ? आम्दानी माइनस के हुन्छ? खर्च। आम्दानी माइनस कति? खर्च। आम्दानी भनेको एक भाग जम्मा माइनस खर्च, 19 बटा कति? 20। एलसिएम 20 एकाही केही छैन भने 1, 20 एकाही 20 माइनस 19 बटा 20, 1 बटा कति? 20 भाग के भएछ? बचत। अब प्रश्न अनुसार, अब हेर्नुहोस् है यहाँ प्रश्नानुसार बचत रकम, कुन रकम? बचत रकम बराबर कति? 200। जम्मा जमी 200, सबै खर्च गरेछ 200 रकम। अब जुन कति हो? 200 भनेको 1/20 भाग, 1/20 भाग बराबर कति? 200। अब एक भाग निकाल्ने हामीले हैन, एक भाग इक्वल टु कति हुन्छ? अब भगा गर्यो भने हामी के हुन्छ त? 20 त तल माथि जान्छ, गुणा हुन्छ, 20 का मुनि 1 है। अब 2 दुनी 4 0, 4000। कति आम्दानी छ उसको? 4000 आम्दानी छ, जम्मा आम्दानी 4000। ल अब यस्तै गएर तपाईहरूको अब अर्को पर्सेन्टेजको बारेमा म लिएर आउँछु।
यो भिनको बारेमा थियो, पर्सेन्टेजको बारेमा लिएर आउँछु। र यो च्यानल राम्रो लाग्यो भने तपाईँहरू सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला। यति भन्दै म आज छुट्दछु। धन्यवाद, नमस्कार।